कस्तो अवस्थामा चाहिँ एमआरआई गर्ने हुन्छ नि, कुन अवस्थामा चाहिँ गर्न सकिन्छ?
एक्चुअली प्रोटोकल के हो भन्दाखेरि हामीले सुरुमा ब्याक पेन भएर बिरामी आएको छ, अब त्यो त हुन त अब बिरामी कसरी आएको छ त्यसमा भर पर्छ। अब बिरामी ब्याक पेन, ढाड दुख्ने समस्या, मेरुदण्डको दुख्ने समस्याहरू अथवा त्यो झमझमाउने, पोल्ने, लाटो हुने, हजुर, गर्दन सम्बन्धी समस्या हुन्छ, त्यो पनि मेरुदण्डको भाग त हो।
गर्दन सम्बन्धी पनि समस्या हुन्छ। भाग त हो, हजुर।
सो त्यो समस्या लिएर बिरामी आएको छ, हामीलाई भेट्न आएको छ र अब उसलाई भनौँ न, अब प्रोटोकलले के भन्छ भन्दाखेरि सुरुमा उपचार गर्दाखेरि हामीले 21 डेज दबाई र थेरापी गर्नु भन्छ। 21 डेज अथवा 1 मन्थसम्म हामीले वेट गर्न मिल्छ। ढाड दुख्ने समस्याहरू चाहिँ 1 मन्थसम्म पनि यदि त्यो 1 मन्थको पिरियडमा उसलाई त्यो बिरामीलाई जस्ताको त्यस्तै भयो, कुनै पनि सुधार आएन भने एमआरआई गर्नु।
कुनै पनि सुधार आएन,
अर्को क्राइटेरिया के छ भन्दाखेरि चाहिँ 21 डेजको फेजमा चाहिँ अब सपोज बिरामीलाई झन् अप्ठ्यारो भयो, 7 दिनमा उसलाई गाह्रो भयो भने तुरुन्तै एमआरआई गर्नु भन्छ। सो प्रोटोकल चाहिँ एक्चुअली त्यही हो। 21 डेज हजुरलाई 21 डेजको फेजमा चाहिँ हजुरलाई बिचमै गाह्रो भयो भने तुरुन्तै एमआरआई गर्ने, या त 21 डेजसम्म पनि उसलाई जस्ताको त्यस्तै केही इम्प्रुभमेन्ट भएन भने एमआरआई गर्ने।